आज मैले हजुरहरूको लागि एकदमै छुट्टै र भिन्दै तरिकाले मेथी मटरको रेसेपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब भने मैले सुरु गर्न जाँदैछु मेथी मटरको रेसेपी। त्यसको लागि मैले 200 ग्राम मेथीको सागलाई लिएकी छु। मेथीको सागलाई मैले राम्रोसँग धोएर पखालेर लिएकी हुँ। यसलाई मैले 2-3 पल्ट जति पखालेर लिएकी छु। त्यसलाई मैले मसिनो गरेर काटी पनि सकेँ। यसरी मसिनो मसिनो गरेर काटेर रेडी गरिसकेँ। अब भने मैले एउटा करेलाई बसाल्छु र करेमा मैले थोरै तेललाई राख्छु। तेल तातिसकेको छ। अब तेल तातिसकेपछि त्यसमा मैले एउटा ठुलो साइजको प्याजलाई काटेर लिएकी छु। यसलाई मैले एकछिन चलाएर यसरी पकाउँछु। यसरी यत्तिका पाकिसकेपछि अब भने मैले यसमा अदुवा, लसुन र दुईवटा हरियो खुर्सानीलाई पनि राखेर यसरी चलाउँदै पकाउँदै गर्छु। यत्तिका पाकेपछि मैले त्यसमा 5वटा काजुलाई पनि राखेकी छु। काजु पनि राखिसकेपछि यसरी राम्रोसँग चलाउँदै पकाउँदै गर्छु। अब भने यत्तिका पाकिसकेपछि मैले एउटा मिक्सीको जारमा राख्छु। यसको चाहिँ हामीले पेस्ट रेडी गर्ने हो। यसरी राखिसकेपछि अब भने मैले दुईवटा मिडियम साइजको टमाटरलाई काटेर लिएकी छु। त्यसलाई पनि सोही मिक्सी जारमा राख्छु। राखेर अब भने यसलाई पिसेर यसको पेस्ट रेडी गर्छु। हाम्रो यो पेस्ट पनि रेडी भइसकेको छ। अब फेरि मैले सोही करेला बसाल्छु र करेमा मैले थोरै तेललाई पनि थपेकी छु र तेल तातिसकेको छ। अब मैले केही सिङ्गो मसलालाई राख्छु। त्यसमा मैले जिरा, दालचिनीको टुक्रा र एउटा तेजपत्तालाई पनि लिएकी छु। यत्तिका फुटिसकेपछि मैले अघि पिसेर रेडी गरेको टमाटर प्याजको पेस्टलाई पनि राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ यसलाई। अब मैले सोही मिक्सी जारलाई एकपल्ट पखालेर पनि थोरै पानी त्यसैमा राख्छु, जार पखालेको पानी। अब फेरि राम्रोसँग चलाउँदै पकाउँदै गर्छु। हाम्रो यो मसला एकचोटि पाकिसकेको हो र पनि फेरि पाक्नुपर्छ। अब भने केही मसलाहरूलाई पनि एड गर्छु। त्यसको लागि मैले बेसार, स्वाद अनुसार नुनलाई पनि राख्छु। यो चाहिँ जिरा धनियाँ दुइटै मिक्स पाउडर हो, काश्मीरी रेड चिल्ली पाउडर। यति राखिसकेपछि फेरि मैले यसरी चलाउँदै पकाउँदै गर्छु। अब फेरि मैले 4-5 मिनट जति मिडियम हिटमा छोपेर पकाउँछु। यसको तेलहरू साइड साइडमा आउने गरेर पकाउनु पर्छ र हाम्रो मसला पनि पाकिसकेको छ। हेर्नुहोस् त, साइड साइडबाट तेल पनि निस्किसकेको छ। यत्तिको मसला पाकिसकेपछि अब भने यसमा मैले आधा गिलास, सानो गिलासको आधा गिलास पानीलाई पनि राख्छु। एकदम धेरै होइन। यसरी पानी राखेर यसरी चलाएर पनि पकाउँछु। फेरि यसलाई फेरि एकछिन यसरी उम्लिनु दिनुपर्छ र हाम्रो मसला यत्तिकै पाकिसकेपछि यसमा मैले हरियो मटरलाई पनि राख्छु। अब हरियो मटरलाई पनि यसरी चलाउँदै पकाउँदै गर्छु। अब फेरि एकपल्ट मैले यसलाई छोपेर पकाउँछु 4-5 मिनटको लागि र 4-5 मिनट पनि भइसकेको छ।
र फेरि एकछिन चलाउँदै पकाउँदै गर्छु। यतिकै पाकिसकेपछि यसमा मैले अब एड गर्छु पानी। पानी चाहिँ हजुरहरूले कतिको ग्रेभी चाहिन्छ आवश्यकता अनुसार नै राख्न सक्नुहुन्छ, कम अथवा बेसी कति राख्ने भनेर। फेरि चलाएर पकाउँछु। अब यत्तिकै पाकिसकेपछि यसलाई चाहिँ मैले एउटा साइडमा उम्लिनको लागि छोड्छु र अर्को तयारी गर्छु। र मैले एउटा फ्राई प्यानलाई बसालेँ र त्यसमा मैले एक चम्चा तेललाई राखेकी छु र तेल पनि तातिसकेको छ। र मैले अघि रेडी गरेको मेथीको सागलाई त्यसैमा राखेर 2 मिनट जति यसरी चलाएर पकाउँछु, धेरै बेर पकाउनु पर्दैन। हामीले यो मेथीको सागलाई यसरी पकाइसकेपछि अघिको ग्रेभीमा राख्ने हो। हामीले यत्तिकै पनि राख्न सक्छौँ, तर यसरी राख्दा चाहिँ एकदमै मिठो हुन्छ। हाम्रो साग पनि रेडी भइसकेको छ र हाम्रो ग्रेभी पनि पाकिसकेको छ, यसमा उम्लिन पनि थालिसकेको छ। अब भने यसमा हामीले अघि फ्राई गरेको सागलाई राख्छौँ। यसरी सागलाई राखिसकेपछि पनि फेरि एकपल्ट चलाएर पकाउँछु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने हाम्रो मेथी मटर एकदमै रेडी भइसकेको छ। फेरि मैले 2 मिनटको लागि छोपेर पनि पकाउँछु र 2 मिनट पनि भइसकेको छ। मैले ढक्कनलाई हटाएँ, हेर्नुस् त एकदमै रेडी भइसकेको छ। अब भने मैले माथिबाट हरियो धनियाँ र हरियो खुर्सानी पनि राख्छु। यो हरियो खुर्सानी चाहिँ एकदमै यसको टेस्ट बढाउँछ, त्यही भएर राखेकी हुँ, एकदमै मिठो बनाउँछ। अब भने हाम्रो मेथी मटर सर्भ गर्नको लागि रेडी पनि भइसकेको छ। अब भने मैले अब ग्यासको हिटलाई पनि अफ गर्छु र मैले एउटा कचौरामा सर्भ गरेर पनि देखाउँछु। हेर्नुस् त, हेर्दै खाउ खाउ लाग्ने भएको छ। हवस् त, बाई, सी you next भिडियोमा।